नमस्कार, आज हामीसँग नेपाली काङ्ग्रेसको महासमिति सदस्य, नेपाली काङ्ग्रेसका महिलाहरूमा सशक्त क्षमतावान व्यक्ति नेत्री भगवती पाठक ले जुन पार्टी परित्यागसँगै स्वतन्त्र उम्मेदवार दिएको छ, उहाँसँग सर्वप्रथम हामी कार्यक्रम खोजमा उहाँलाई स्वागत गर्न चाहन्छौँ। के कति कारणबाट पार्टीबाट जुन पार्टी नै छोडेको घोषणा गर्नुभयो, किन अन्तिम आवरमा आएर यस्तो गर्नुभयो?
यो अन्तिम आवरभन्दा पनि म धेरै सहने मान्छे हुँ पार्टीको लागि। यो यहाँको समाजलाई, कुनै पुराना नेताहरूलाई अथवा पुराना कुनै अरू पार्टीकालाई पनि सोद्धा हुन्छ कि कति इमान्दार हो यो पार्टीप्रति भन्ने, होइन। तर मैले लास्ट our आएर मैले यो पार्टी परित्याग गरेको होइन। जब मप्रति कुनै नेताको पनि आवाज गएन कि त्यो मान्छे पनि त्यहाँ एउटा सक्षम महिला छ र त्यो पनि अहिलेसम्म पीडित छ र त्यसले म पाउँथेँ नपाउँथेँ तपसिलका कुरा थिए। मैले मेरो पक्षमा बोल्ने यो समाज मैले एकजना व्यक्ति पाएन, देखेन, मैले सुनेन, मेरो जानकारीमा त्यो आएन, होइन। नआएपछि र मैले अहिलेसम्म कुनै त्यो लाभ पनि यो पार्टीमा मैले आफ्नो स्टाटसबाट लेखेको पनि छु। म 36 सालमा भर्खरको म 17-18 वर्षको उमेर थियो मेरो। र एउटा घरमा पनि हाम्रो दुई थरीको थियो त्यो पारिवारिक अवस्था। मेरा बुवाहरू 3जना बुवाहरू प्रधान पञ्च हुनुहुन्थ्यो र मेरो दाइ भिनाजुहरू चाहिँ प्रजातान्त्रिक विचारधाराको हुनुहुन्थ्यो। अनि हामीहरू हाम्रो बुवाको त्यो उसलाई छोडेर बहालमै दुईजना मेरो बुवा र मेरो काका एकजना दुईजना बहालमै प्रधान पञ्च हुनुहुन्थ्यो। बुवा कृष्णपुर नगरपालिका र काका चाहिँ रविवार बिचुवाको सँगसँगै, र एकजना काका चाहिँ मेरो पूर्व भइसक्नु भएको थियो, पूर्व प्रधान पञ्च पहाड आल्टाल गाविसको। त्यस्तो वातावरण घरमा हुँदाहुँदै पनि हामीले चाहिँ दाइको बाटो र भिनाजुको बाटो उहाँहरूले रोजेको पार्टी हामीले विद्रोह गऱ्यौँ बुवाहरूसँग र हामी त्यो बिपीको प्रजातन्त्र समाजवाद त्यो चाहिँ ती शब्दहरूले चाहिँ मन छोयो एउटा, र लहलहै पनि थियो त्यो बेला, रहर पनि थियो, एउटा जोस जाँगर थियो र त्यो पार्टीसँग सहकार्य गरियो, पार्टीको सिपाही भइयो, सबै कुरा भइयो। एउटा महिला भएको नाताले घरबार जोड्ने समयमा यो बच्चा हुर्काउन्जेलसम्म अब 10-12 वर्ष त्यो अलिकति ब्याक भइयो बिचमा। त्यसपछि निरन्तर मलाई लाग्छ यो 46 सालको आन्दोलनदेखि मलाई यो मेरो म 37 सालमा बिहे गरेर यहाँ आएदेखि यो यहाँका बुढापाका अझै पनि कोही हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ होला कति सामाजिक काममा अथवा पार्टीको काममा उहाँहरूको योगदान छ भन्ने कुरो। तर मैले पार्टीको को भन्दा भन्दै मैले सबै कुरा जति पनि स्थानीय निर्वाचन हुन्, चाहे जति पनि केन्द्रीय निर्वाचन हुन्, अथवा चोखालजीको पालामा होस् अथवा भारदाईको पालामा होस् अथवा सङ्कटकालको बेला होस्, जहिले पनि इमान्दारीपूर्वक म यो चाहिँ छातीमा हात राखेर भन्न सक्छु, इमान्दारी नेपाली काङ्ग्रेसको लागि इमान्दारीपूर्वक मैले
नेपाली काङ्ग्रेसको लागि इमान्दारी साथ लाग्नु। किन अन्तिममा, किन यो बेला आएर घोष तपाईँले पार्टी परित्यागकै घोषणा
होइन, इमान्दारीपूर्वक मैले जुन म त्यो म सिपाही भएँ, म त्यहीमा आउँदैछु होइन, सिपाही भएँ, तर त्यसको मूल्याङ्कन चाहिँ मैले मेरो पक्षमा एकजना पनि त्यो पनि छ है, एउटा सक्षम महिला पाउँथे नपाउँथे, सबैले पाउँदैन टिकट, एकले पाउने हो। मैले टिकट पाएन भने पनि मैले गुनासो छैन, मलाई टिकट दियो पनि दिएन पनि मैले भनेको छैन होइन। तर म अब के पाउने त, म अब गर्दा पार्टीले गर्ने भए त मैले भने म 36 सालदेखि म पार्टीमा छु र 46 सालदेखि म निरन्तर छु त्यसपछि।
भोलि पार्टीले मूल्याङ्कन गर्थ्यो नि त त्यो।
तर पार्टीले मूल्याङ्कन त कसरी गर्छ? पार्टीले मूल्याङ्कन गर्ने भइदिए यो 2049 सालमा स्थानीय निर्वाचनमा मेरै श्रीमान अरुण प्रसाद पाठक 3 नम्बरबाट के अरे साबिकको गेटा गाविसको 3 नम्बरबाटको वडा अध्यक्ष हुनुहुन्थ्यो। उहाँको पहलमा यो घन्टेश्वर माध्यमिक विद्यालयको स्थापना भयो र त्यो विद्यालयको स्थापना हुँदाखेरि मैले अब त्यो महिलाहरूलाई त्यही चुलो चौको मात्रै क्षमता कहाँ गएर देखाउने त, महिलाहरू त सक्छन् भन्ने कहाँ गएर एउटा प्लेटफर्म कहाँ पाउने त भनेपछि मैले त्यो स्कुलको अध्यक्षको पनि मैले रहर गरेँ र यो समाजले अब मेरा विरुद्ध के गर्यो भन्ने यहाँ प्रत्यक्षदर्शीहरू छन् होइन। त्यसपछि यो लामो समयसम्म यो खानेपानीमा दुवै श्रीमान श्रीमती हामी आफ्नो तह तबकाबाट यो त्यो पनि त्यो खानेपानीका भाइहरू हुनुहुन्छ, अहिले पनि भन्नुहुन्छ, भन्नु होला उहाँले, अथवा त्यहाँ त्यो रेकर्ड होला होइन। त्यहाँ पनि मैले दुई कार्यकालसम्म मलाई अध्यक्ष मलाई एकछिन म आफ्नो चाहिँ क्षमता देखाउनका लागि पनि महिलाहरू पनि सक्छन् है भन्ने, यो चुलो चौको मात्रै होइन, बाहिर आएर पनि गर्न सक्छन् है भन्ने।
तपाईँले त जुन गुनासो राख्ने थलो नै परित्याग गरेर आइसक्नुभयो, अब कसरी अगाडि बढ्ने तयारी गर्नुभएको छ?
म त्यो त्यहाँ आएँ एकछिन, अनि त्यहाँ पनि मैले ब्याक हुनु पर्यो होइन। यी यावत कुराले गर्दाखेरि मैले काहीँ पनि यो न समाजमा पाउने न पार्टीमा पाउने, अनि के का लागि पार्टी मात्रै भनेर मैले चाहिँ लागिरहने, त्योभन्दा म स्वतन्त्र हुन्छु, स्वतन्त्र भएर पनि बरु जनता काम गर्न सक्छु नि त। म सामाजिक प्राणी हुँ नि होइन, म सामाजिक प्राणी हुँ। म आफूले सकेको, आफूले जानेको, मेरो जानकारीमा आएको, यो समाजमा घटेका घटना दुर्घटना मैले सक्ने, मेरो क्षमताले भ्याएको म गर्न तयार छु, तत्पर छु। त्यो पार्टीकै चाहिँ एउटा बदुवा भएर मात्रै गर्न सकिन्छ भन्ने छैन।
पार्टीको भन्दा बाहिर आएर पनि समाजको सेवा गर्न सकिने सम्भावना तपाईँले देख्नुभएको छ।
सकिन्छ, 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 सकिन्छ। देखेँ, मैले देखेँ।
त्यति लामो समय तपाईँले पार्टीमा परित्याग गर्नुभयो, पार्टीका हरेक सङ्गठनहरूमा बसेर काम गर्नुभयो। अन्तिम आवरमा धेरैको भनाइ छ उहाँलाई एकचोटि त उपमेयरको के अरे उम्मेदवारी पनि दिइसकेको, तर उनले अहिले यो अवस्थामा आएर परित्याग गर्नुभयो, उहाँले गलत गर्नुभयो भन्ने पनि छ त धेरैको मान्छे।
त्यो स्वाभाविक पनि हो। एकपल्ट चाहिँ मैले एकपल्ट पाएको धेरै ठुलो कुरो भयो। अरूले चाहिँ न्वारन गरेर त्यो पदमा स्थापित हुने अनि मरणोपरान्तसम्म भइरहने उहाँहरूको केही देखिएन। मैले एकपल्ट पाएकै हो, पार्टीले मूल्याङ्कन मलाई कसरी दिनुभयो हो। तर फेरि पार्टीकै साथीहरूले मलाई हराउनु पनि लाग्नुभयो। मैले पार्टीप्रति त्यहाँ पनि मैले कति इमान्दारी गरेको छु भनेपछि त्यो सायद तपाईँहरू लाई पनि जानकारी होला। मैले चाहिँ यो पार्टीले जित्नुपर्छ भनेर मैले पार्टीका लागि भोट मागेँ। म व्यक्तिको लागि भोट मागेको त्यो बेला पनि जित्थेँ, हो, भोट मागेको थिएँ मैले त्यो बेला पनि जित्थेँ।
व्यक्तिको लागि
तर मैले होइन पार्टीले जित्नुपर्छ, मैले सातैजनालाई भोट मागेँ। सातैजना भोट मागे बापत चाहिँ म पराजय भएँ। पराजय भएर पनि म निराश भएन। म अहोरात्र जनताको मैले गर्न सक्ने सेवामा, पार्टीको मैले गर्न सक्ने काममा, सङ्गठनमा होइन, मैले कुनै पनि मेरो हृदय, मेरो अन्तरात्मादेखि
पार्टीको लागि निरन्तर लाग्नुभयो।
पार्टीको लागि, यो समाजको लागि।
जस्तै आज तपाईँले पछि स्वतन्त्र उम्मेदवारी खबाट प्रदेशको लागि उम्मेदवारी दिनुभएको छ, के छ सम्भावना, कस्तो छ अब तपाईँको योजना कस्तो रहेको छ के अरे उम्मेदवारी दिइसकेपछि?
अब म यहाँको स्थानीय मान्छे, यहाँका जति पनि स्थानीय सङ्घ संस्थामा छन्, मैले तपाईँको यो सरस्वती उच्च माविमा म व्यवस्थापन समितिमा बसेँ। म के अरे 53-54 सालतिर मैले त्यहाँ काम गरेँ, सामाजिक काम। त्यसपछि मैले यो अतरेकै खानेपानी मैले भने, मैले त्यो दुई कार्यकाल मैले त्यहाँ पनि त्यो सामाजिक काम गरेँ। र यो हाट बजार बनाउनमा नन्दलाल भट्ट अहिले पनि हुनुहुन्छ, तपाईँ उहाँ सोध्न सक्नुहुन्छ उहाँको कतिको भूमिका छ यसमा, कति योगदान छ उहाँको भनेर सोध्न सक्नुहुन्छ। मैले त्यसमा सेवा गर्ने मौका पाएँ। र यो एउटा एनजिओ थियो, यो ओल्ड भिजनले दिएको दिगो विकास समाज गेटा भन्ने, मैले त्यहाँ पनि उपाध्यक्ष भएर त्यहाँ पनि मैले सेवा गर्ने मौका पाएँ। र अब अहिलेसम्म पनि म वर्तमान पनि छु, म यो सानो किसान कृषि सहकारी संस्था गेटा भन्ने, मैले त्यहाँ 10 वर्ष मैले नेतृत्व लिएर यो सबै देख्न सक्नुहुन्छ। त्यो संस्थाको उन्नति प्रगति, त्यसले गरेका कार्य, त्यसले गरेका महिलालाई आर्थिकमा पहुँच, त्यो सबै यी यावत कुराहरू सामाजिक काममा म प्रत्यक्ष समावेश छु। र प्लस म यहाँको सबै मैले यो यहाँदेखि गोदावरीको यतिकै नाइलसम्म पनि म चाप सल्ली नाइलसम्म मैले कुनै नटेकेको वडा, मैले नटेकेको कुनै टोल मलाई लाग्छ यो गोदावरी नगरपालिकामा छैन होला।
यी कामहरूले तपाईँ अबको स्वतन्त्र उम्मेदवारबाट विजय हुने सफलता देख्दै हुनुहुन्छ कि?
अब
किनभने यत्र गठबन्धनको उम्मेदवारहरूको पनि सशक्ति छ पार्टीका, त्यसपछि एमालेको पनि त्यत्तिकै लहर चलेको छ। त्यसमा तपाईँको एउटा स्वतन्त्र उम्मेदवारी रहँदाखेरि तपाईँका जे तपाईँले भनिराख्नु भएको कामहरू छन्, यसले के तपाईँलाई सफलतामा पुर्याउन अब्बल पुग्छ, क्षमता पुग्छ?
अवश्य पनि अवश्य पनि पुग्छ, अवश्य पनि पुग्छ। अब जनता कसैका दास छैनन्, धेरै बुझिसके जनता, धेरै अगाडि बढिसके होइन। अब धेरैको मानसिकता के छ भने बा यति लामो समय, यति सक्षम महिला, यति सक्रिय महिला, जब उहाँको मूल्याङ्कन भएन भने हाम्रो के हुन्छ? यो त आज एउटा हाम्रो उखान छ, दाइ खाने किडी भाइ पनि खान्छे, भोलि यसका शिकार सबै हुन्छन्। यसका
धेरैको भनाइ त छ उहाँ त्यत्रो अब्बल महिला नेपाली काङ्ग्रेसभित्र एउटा सक्षम अरू महिलाहरूलाई पनि नेतृत्व गर्न सक्ने क्षमता किन त्यस्तो गर्यो होला भन्ने पनि छ पीडा एकतिर। र धेरैको मनमा छ ठिक छ उहाँले आफ्नो स्वविवेकले त्यस्तो गर्यो, बिस्तारै फर्किहाल्नुहुन्छ कि भन्ने पनि छ त।
होइन, उहाँहरूले त्यो मलाई साधारण महिला सोच्नु भयो होला, म साधारण महिला पक्कै पनि होइन, होइन, हुन त साधारणै हुँ, त्यस्तो केही छैन मेरो, त्यस्तो सिङ पुच्छर त केही छैन, म साधारण महिला हुँ।
नै उहाँको भनाइ अरू महिलाभन्दा अब्बल हुनुहुन्छ भन्ने छन्।
तर मेरो मानसिकता मेरो चाहिँ मेरो कुनै पुरुषभन्दा मेरो कम छैन। ममा क्षमता छ सहन शक्ति गर्ने, म फिर्ता लिँदैन। म फिर्ता किन पनि लिँदैन भनेपछि
अहिलेसम्म पार्टीका नेताहरूले तपाईँलाई के अरे गुनासो के अरे तपाईँलाई कन्भिन्स, तपाईँलाई ल किनभने छोड्नुपर्छ, आउनुहोस् पार्टीमा भन्ने कुनै किसिमको सुझाव दिनुभएको छैन?
होइन, किन उहाँहरू त यति लामो होइन, अब यति लामो उहाँहरूसँग सङ्गत, यति लामो उहाँहरूसँग सङ्गत गरिएको छ होइन, त्यो त सामान्य कुरो हो।
आग्रह पनि गर्नुभएको छैन?
यति लामो सङ्गत गरिएको छ उहाँहरूसँग, त्यो त सामान्य कुरो हो। तर उहाँले समय गइसकेपछि गर्नुभयो होइन। मलाई मेरो चित्त दुखायो भनेको कहाँ भनेपछि एकजना साथीले पनि यो पनि चाहिँ एउटा पीडित महिला हो है, यसले पनि कुनै ठाउँ अवसर पाएको छैन, यसलाई पनि दिनुपर्छ। अथवा म पाउँथेँ नपाउँथेँ त पछिका कुरा छन्, ती तलका कुरा छन्।
भोलि पार्टीका जितिसक्यो भने धेरै क्षेत्रहरू छन् नि त।
म टिकटै नपाएर म पदका लागि भइदिएँ म अस्ति स्वतन्त्र उम्मेदवार दिन्थेँ नि, स्थानीय पनि मेरो लागि मात्रै त गठबन्धन भयो नि, भएन र? अरू सबै वडा वडामा त सबै काङ्ग्रेसकै पुरा टिम लड्यो, मेयर काङ्ग्रेसकै पुरै लड्नुभयो होइन, एकजना उपमेयरलाई मात्रै भएन र गठबन्धन। म त्यहाँ दिन्थेन र म व्यक्तिगत म स्वार्थका लागि भइदिए भए त्यहाँ पनि त म उम्मेदवार दिन सक्थेँ नि। कतिजना त्यहाँ साथीहरू रिसाउनु भयो, कतिजना साथीहरू रुँदै हुनुहुन्थ्यो दिनुपर्छ तपाईँले भनेर होइन। तर म स्वतन्त्र अपनाएँ मैले, म त्यहाँ म स्वतन्त्र दिँदैन, पार्टीकै दिन्छु, बरु पार्टी नै हो।
त्यो बेला तपाईँले संयमता अपनाउनु भयो, किनभने गठबन्धनको निर्णयलाई पालना गर्नुभयो।
म स्वतन्त्र दिँदैन, बरु म पार्टीकै दिन्छु, म झुक्नु पऱ्यो म पार्टीको सल्लाहभन्दा बाहिर जाँदैन, म झुक्छु भन्दा त्यो मलाई फारम पनि दिइएन होइन, मलाई त्यो फारम दिइएन। त्यहाँ सबै प्रत्यक्षदर्शी हुनुहुन्छ, त्यहाँ सब पत्रकार।
नेपाली काङ्ग्रेसमा तपाईँको केमा दाबी थियो अहिले?
मेरो केहीमा पनि दाबी थिएन, दाबी भयो केहीमा पनि थिएन। उसरी मैले चाहिँ समानुपातिकमा भनेर मैले
प्रस्ताव गर्नुभएको थियो
प्रस्ताव गरेको थिएँ। यहाँ दाबी त गर्नै पर्दैन नि, यहाँ मैले देखेको त मलाई लाग्छ यहाँ दाबी गरेर आएका, यहाँबाट सिफारिस भएर आएका मैले एकजना उम्मेदवार पनि देखेन मैले
क्षेत्र नम्बर खमा 4 को
खमा हो। मैले यहाँबाट सिफारिस यो क्षेत्रीय समिति कमिटीले सिफारिस गरेर आएका उम्मेदवार मैले एकजना पनि देखिनँ मैले। यहाँ त दाबी गरेर नगर्नेको इच्छाको कुरा छैन नि, यहाँ त
दाबी गरेर के हुँदैन, त्यसको लागि माथिको निर्णय जसको पहुँच पुग्छ त्यसैको हुन्छ।
केही हुँदैन, केही हुँदैन। अब त्यो पनि मैले त्यो पनि त्यति धेरै माथिसम्म मलाई थाहा छैन, मलाई जानकारी छैन के छ माथिको कुरो, मलाई थाहा छैन।
पहुँचको आधारमा टिकट आउने वातावरण रहेछ त नेपाली काङ्ग्रेसभित्र।
त्यो पनि म केही भन्दैन। अब मैले त्यो छोडिसकेका पार्टीमा म त्यो पनि केही भन्दैन म।
अब तपाईँको स्वतन्त्र उम्मेदवार दिनुभयो, भावी योजना के छन्, अब कसरी जाने तयारी गर्नु त भयो होला नि, अब के फिर्ता लिनुहुन्छ? किनभने तपाईँ त नेपाली काङ्ग्रेसबाट दुईजना एउटै क्षेत्रबाट दुईजना उम्मेदवार हुनुभयो नि।
नै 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 त्यो त मैले स्वतन्त्र
मैले पार्टीका नेता कार्यकर्ता, तपाईँ शुभचिन्तक मान्छेहरू, उहाँ शुभचिन्तक मान्छेहरूको बिचमा कसलाई मत दिने भन्ने कुरामा पनि के अरे गाह्रो पर्ला नि, निर्णय गर्नै गाह्रो छ स्थानीयहरूलाई त।
अब सबै मलाई लाग्छ सबै काङ्ग्रेसका सिपाही नहोला, काङ्ग्रेसका सिपाहीले काङ्ग्रेसकै झोला बोक्नुपर्छ। मैले मेरो बोका भन्दिनँ, मैले तपाईँहरू मेरो बोकिदिनुपर्छ, म काङ्ग्रेसको भन्दिनँ, किन मैले काङ्ग्रेस परित्याग गरिसकेँ होइन। तर सबै जनता काङ्ग्रेसका होइनन् नि, सबै जनता एमालेका होइनन् नि, सबै जनता राप्रपाकै होइनन् नि
होइन,
होइन।
मैले भन्नु खोजेको दुईवटा स्वतन्त्र उम्मेदवार हुनुभयो र अब डिसिजन त दुईजनामा स्थानीयले कसरी डिसिजन गर्छन्?
हजुर,
काङ्ग्रेसभित्रबाट दुईजना बागीदार उम्मेदवार उठ्नुभयो, टीका दत्त जोशीजी हुनुहुन्छ, तपाईँ पनि उम्मेदवार छ,
दुईजना भन्नाले मलाई लाग्छ दाइलाई सायद पार्टीले बसाउला, टिका दाइलाई पार्टीले बसाउला, किन उहाँले मलाई लाग्छ मैले नदेखा मात्रै हो कि उहाँले पार्टी परित्याग गरे मैले देखिनँ।
न उहाँको सशक्त उम्मेदवारी रहन्छ भनेर उहाँले अन्तर्वार्ता नै दिइसक्नु भएको छ।
अब दिनुभयो होला, अन्तर्वार्ता त होइन, अब त्यो त दिने अधिकार छ, अन्तर्वार्ता दिनुभयो होला, उम्मेदवार दिने अधिकार छ, दिनुभयो होला। तर मलाई लाग्छ उहाँले अब त्यो लिखित त्यो उसमा अफिसमा बुझाउन भए भए मैले जानकारी भएन होइन। तर मैले चाहिँ लिखित त्यहाँ बुझाउन टाइम मैले छोटो हुनाले मैले बुझाएको छैन, मैले सोसियल मिडिया मार्फत जानकारी गराइदिएको छु होइन। तर दाइको मैले त्यो नदेखेको हुनाले सायद मलाई दाइलाई चाहिँ पार्टीका साथीहरूले बसाउनुहुन्छ कि, त्यो मेरो जानकारीमा छैन, त्यो मेरो जानकारी
तपाईँलाई पनि प्रत्याग नगर भनेर पनि धेरै के अरे सुझाव सल्लाह आग्रह गरेको भन्ने पनि छ त।
मलाई त्यो स्वाभाविक हो नि, त्यो त होइन। त्यो त कसैले यो देखाउने दाँत चपाउने दाँत हात्तीका दुईवटा हुन्छन् नि होइन।
तपाईँले उम्मेदवार दियो भने धेरै प्रभाव पर्छ, हामी नेपाली काङ्ग्रेसमा घाटा पनि हुन्छ, घाटा हुन्छ भनेर धेरै गुनासो के अरे आग्रह गरिसकेको छ त।
नेपाली काङ्ग्रेसको आफ्नो सङ्गठन छ, नेपाली काङ्ग्रेसको आफ्नो सङ्गठन छ होइन। अनि त्यो भए हुनाले उहाँलाई के असर पर्छ त्यो सबै जनताले उहाँलाई नै भोट दिन्छन् भन्ने छैन नि। जनताले त आफ्नो विवेक युज गर्ने हुन्। मलाई नदिए एलाई देलान्, एलाई नदिए बीलाई देलान्, बीलाई नदिए सीलाई देलान्।
तपाईँले छोडिसकेपछि त धेरै प्रभाव पर्छ भन्ने के अरे विश्वास त उहाँले पनि बुझेको छ नि, यस्तो समस्या आउन सक्छ।
होइन, त्यो प्रभाव पर्ने भए त एकजना महिला त्यो पनि छ है सक्षम महिला भनेर मेरो आवाज कसैले, म टिकट नपाउँथेँ त्यो त पछिको कुरा हो, मैले भने नि टिकट सबैले पाउँदैन, एकजनाले पाउने हो।
अहिले गठबन्धन एकदमै राम्रो गठबन्धन भएको थियो, भोलि जितिहाल्यो गठबन्धनले भने उहाँको व्यवस्थापन हुन सक्थ्यो भन्ने पनि छ त।
ओ बाबा, मैले तपाईँलाई भने नि, मैले एउटा निम्न माध्यमिक स्कुलको
भोलि धेरै आयोगहरू हुन्छन्, त्यस्ता के अरे पार्टीका सङ्गठन राज्यका सङ्गठनहरूभित्र उहाँलाई व्यवस्थापन गर्न सकिन्थ्यो भन्ने पनि अहिले आइराखेको छ नि त।
होला होला होला, त्यो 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 जिउँदो छन्जेलसम्म मान्छेसँग बोलचालै हुँदैन, ढोकभेटै हुँदैन, मरेपछि यति राम्रो हो, यति निको हो, यस्तो थियो उस्तो थियो, बिचरा मऱ्यो भन्ने त्यही हो।
त्यो कतिको सम्भावना हो?
अब त्यो त्यही हो कि त्यो छन्जेलसम्म त्यसको महत्त्व हुँदैन, नभएपछि त्यो छन्जेल सस्तो नहुन्जेल कस्तो कस्तो भने जस्तो त्यो अब नभएपछि त्यो हुँदैन। मैले गर्दा उहाँलाई कुनै असर पर्दैन, उहाँको सङ्गठन छ। मैले भने सबै जनता काङ्ग्रेसका होइनन्, सबै जनता एमालेका होइनन्, सबै जनता राप्रपाका होइनन्, सबै जनता स्वतन्त्रका होइनन्, होइन? सबैले आफ्नो स्वविवेक प्रयोग गर्ने हुन् र स्वविवेकले आफ्नो मतदान गर्ने हुन्।
तपाईँको अब यो निर्वाचनमा ढुक्कका साथ तपाईँ प्रदेश खबाट उम्मेदवारी तपाईँको पक्का नै हो?
पक्का नै, पक्का नै।
काहीँ फिर्ता त लिनु हुँदैन?
फिर्ता हुँदैन। मैले भने नि म आफ्नो व्यक्तिगत स्वार्थले म चाहिँ त्यो फिर्ता जित्ने आधार त अब यस्तो हेर्नुहोस्, मैदानमा गइसकेपछि कर्म गर फलको आशा नराख हो।
जित्ने आधार कतिको छ त तपाईँको?
म शास्त्रलाई के अरे धर्मलाई पनि मान्छु।
तपाईँले अध्ययन गरिराख्नु भयो होला नि त, यस्तो यस्तो हुनसक्छ, यहाँबाट यस्तो हुनसक्छ र सम्भावना यति छ भन्ने त हुन्छ नि।
म अब त्यो सम्भावनाको त मैले अब म जित्छु नै भनेर जसले पनि चुनाव लड्ने भनेको जित्छु नै भनेर हो, होइन? मैले जित्छु नै भनेर हो। तर अब त्यो त भोलि त्यो त परिणामले बताउने कुरा हो, होइन? त्यो मैले अहिले म यसै भनेर म दावा केही गर्दैन, तर मैले कर्म गर्ने हो, म कर्म गर्छु,
र अन्त्यमा
कर्म गर्छु। र एउटा कुरा मेरो गुनासो पार्टीसँग अझै छ, तर मेरो अधिकार छैन गुनासो म अझै भन्छु। यदि महिलाको गणना हो भने होइन, महिलाको एकछिन मैले कुरा काटेँ हजुरको।
अधिकार त तपाईँको परित्याग गरेको स्वीकृति नहुन्जेलसम्म रहला नि।
महिलाको गणना हुन्थ्यो भने यत्रो 9 जिल्लामा एकजना महिलाको के कुनै सक्षम थिएनन् ल भन्नु के?
सक्षम त धेरै छन्।
अनि किन एकजना महिलालाई पनि पत्याएन त? अनि त्यो पार्टीको कति झोला बोक्नु?
अहिले गठबन्धनले जित्नै
गठबन्धनले जित्नै पर्छ भन्ने के छ?
पर्ने देशको धेरैको उहाँका पार्टीका नेताहरूको भनाइ के छ भने गठबन्धनले जित्नै पर्ने परिस्थिति छ, देशका लागि भए पनि जित्नु पर्ने छ अहिलेको अवस्थामा भन्ने छ त।
देखायो त उदाहरण धनगढीमा, यहीँ नजिकै धनगढीमा देखायो, यहीँ गोदावरी। त्यो नेताको मानसिकता हो। जनताको मानसिकता के छ? यहाँ कसैले फिल्डमा आएर बुझाएको छ? भयो त धनगढीमा गठबन्धन भयो, गोदावरी नगरपालिकामा गठबन्धन भयो, भयो होइन र स्थानीयमा हो त।
बा हो त्यो त।
अनि स्थानीयमा आएर बुझ्नु पर्यो नि के छ उहाँहरूको माग, के छ आवश्यकता, के छ त्यहाँको जनताले के मागेका छन्, के खोजेका छन्। त्यो अब मैले भने नि अबका जनता त्यति लाटा छैनन् के, त्यति बदुवा छैनन्।
त्यसो भए अब स्वविवेकले उम्मेदवार हेरेर मतदान गर्ने जनताको त्योमा तपाईँ ढुक्क हुनुहुन्छ।
एकदम गर्छन् जनताले मजाले। ढुक्क छौँ, ढुक्क छौँ। उहाँहरूले
अन्त्यमा यस क्षेत्रका अब जो खका जनता, तपाईँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, के अरे पार्टी पनि परित्याग गरिसक्नु भएको छ र अब स्वतन्त्र उम्मेदवार हुँदा यस क्षेत्र खका जनताहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले अब म उहाँहरू सम्पूर्ण यो चुरे गाउँपालिका र गोदावरी नगरपालिका 2 वडा बाहेक, 8-9 वडा बाहेक अरू 10 वडाका जनता, आमा बुवा दाजुभाइ दिदीबहिनीलाई सम्पूर्णलाई म के भन्न चाहन्छु भने जुन म यो तपाईँहरूको म आशा भरोसाले मैले जुन यो उम्मेदवारी दिएँ र मलाई एकपल्ट हेरौँ न त यसलाई पनि, परीक्षण गरौँ न त यसलाई पनि, होइन? हामीले पार्टीलाई धेरै परीक्षण गरिसक्यौँ, यो व्यक्ति पनि परीक्षण गरौँ न त भन्ने हिसाबले एकपल्ट मलाई उहाँहरूले, म उहाँहरूसँग हात जोडेर पनि म उहाँहरूसँग विनम्र अनुरोध गर्छु, चुरे गाउँपालिका र यो गोदावरी नगरपालिका 2 वडा बाहेक सम्पूर्ण यहाँका मतदाता ज्यूहरूसँग मैले हात जोडेर उहाँहरूसँग निवेदन गर्छु कि उहाँहरूले न्याय गर्नुहुनेछ, यो पीडा भोलि हामीलाई पनि पर्छ है भनेर उहाँहरूले बुझ्नुहुनेछ।
हस् त, महत्त्वपूर्ण देख्नुको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि आफ्ना दुई शब्द राख्ने मौका दिनुभयो, यसका लागि धन्यवाद।